यहाँ तपाईले आफ्नो एक्सन क्यामेरालाई माउन्ट गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ। सो यी मजाले पस्छ हैन, यो देख्न सक्नुहुन्छ तपाईले। एमटिबीको लगाएर तपाईले यहाँ रहेछ, ठिकै रहेछ हैन। यति त चाहिन्छ एमटिबीको। यहाँ एमटिबी लेखिरहेको छ। मैले के पानी पर्दा हैन, यो वाटरप्रुफ हो, यसमा पानी जाँदैन। यसमा गएर नेभिगेसन अन गरेर तपाईले चलाउन सक्नुहुन्छ हैन। यो यहाँ छ, जिपर छ, यहाँ देख्नुहुन्छ जिपर छ, यसको यहाँ पनि जिपर छ, यहाँ स्टिकिङ हुन्छ। Hello guys, welcome back to my channel, another new vlogs. त साथीहरू, एज I promise कि मैले जति पनि किट्स लिएर आउँछु आफ्नो ब्लगिङको लागि त्यो रिभ्यू गर्छु तपाईँहरूसँग भनेर मैले भनिरहेको थिएँ हैन। सो मेरो एक्सन क्यामेराको पनि मैले रिभ्यू गरिदिइसकेँ हैन। अनि एक्सन क्यामेराको माउन्टहरू, बाइसाइकलको माउन्टहरू, चेस्ट माउन्ट भयो, त्यसको बारेमा मैले पुरै रिभ्यू गरिदिइसकेँ। सो मैले अझै चिज पनि अर्डर गरेको थिएँ, हेलमेट हैन, बाइसाइकलको हेलमेट, अनि एमटिबीको टी सर्ट भयो, ट्राउजरहरू भयो, एउटा केही त्यो अर्डर गरेको थिएँ सानो सानो ट्राउजर र एमटिबीको टी सर्ट जो साइकल चलाउँदाखेरि लाउने हैन। अनि तपाईँको साथमा त्यो साइकलको टायरमा लाउने जो एउटा राति रिफ्लेक्सिङ लाइट हुन्छ नि, स्टिकर हुन्छ, रिफ्लेक्सिङ लाइट दिन्छ त्यसले, त्यो अर्डर गरेको थिएँ। साथमा वाटरप्रुफ मोबाइल केस अर्डर गरेको थिएँ जो साइकलमा राख्ने, जो नेभिगेसन हेर्नको लागि, त्यो सब अर्डर गरेको थिएँ मैले। चार पाँचवटा आइटम थियो। सो त्यो आइटम पनि आछ फाइनली। अनि हेलमेट पनि छ, हेलमेटमा तपाईँले एक्सन क्यामेरा पनि माउन्ट गर्न सक्नुहुन्छ। सो कस्तो खालको दिएछ मैले अझैसम्म ओपनिङ गरेको छैन। सो मैले एज अ प्रमिस मैले तपाईँलाई के भनेको थिएँ भने जति पनि मेरो अर्डर आउँछ म त्यसलाई तपाईँलाई रिभ्यू गरेर नै ओपन गर्छु भनेर। So finally I'm going to open my parcel. So आइसकेको छ, 2-3 दिन अगाडि आएको थियो, टाइम नभएर मैले त्यसलाई रिभ्यू गर्न मिल्थेन, राखिरहेको थिएँ। अरू मैले जस्तो तपाईँहरूसँग जस्तो मैले प्रमिस गरेको थिएँ कि म त्यो ओपन गर्दाखेरि त्यसको रिभ्यू पनि गर्छु भनेर। So I'm going to review now finally. So stay tune. म त्यो ब्याग खोल्छु, ब्याग अलिक ठुलो छ हैन। सो हेरौँ ब्यागभित्र कस्तो कस्तो र कतिको राम्रो सामान छ, किनकि अनलाइनबाट अर्डर गर्दाखेरि कति मान्छेहरूको गुनासो के छ भनेपछि हैन, सामान खासै राम्रो आउँदैन भन्ने कुरा थियो। अझैसम्म मलाई त्यति उयो त भएन, जति पनि मैले सामान अर्डर गरेको थिएँ फाइनली त्यो सामान ठिकठाकै आएछ भनौँ होइन। यति not bad, even not good also होइन। सो not bad पनि क्या, राम्रै ठिकै ठिकै आएछ। सो अहिले चाहिँ मेरो यसमा टी सर्ट्स, हेलमेट, अनि तपाईँको ट्राउजर, बाइकको यो साइनिङ लाइट भयो र यो स्टिकर भयो, साइनिङ स्टिकर भयो, अनि दुई तिनवटा एउटा आइटमहरू छ। So let's go check it out कि त्यो कस्तो खालको छ, कति राम्रो छ, त्यो हेर्न मजा आउँछ। अनि ब्याग खोल्न पनि तपाईँको सामने आज मजा आउँछ, किनकि मलाई यो जो रिभ्यू भिडियो छ नि, यो बनाउन मलाई बहुत मजा आउँछ साथीहरू। So let's go check it out what we have inside the bag. Okay साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला जति नै च्यानलमा नयाँ आउनुभयो होइन, नयाँ आउनुभयो होला, किनकि यो नयाँ च्यानल हो, ब्लगिङ च्यानल होइन। सो प्लिज सब्सक्राइब र भिडियोलाई सेयर गर्नु नबिर्सनु होला। So let's go start the video. Ready हुन्छ? Let's go. त साथीहरू let's go. देख्नुहुन्छ प्याकेट ठुलै छ होइन, यत्रो ब्याग छ, पुरा मलाई नै कभर गरिरहेको छ ब्यागले। सो ब्यागको भित्र के के छ अहिले फाइनली हेर्न सकिन्छ होइन, हेर्न पाइन्छ। यो मेरो एड्रेस चाहिँ यामाहाको, धेरै महँगो पनि छैन, सस्तो सस्तोमा। अनि स्टार्टिङ गर्नको लागि, ब्लग स्टार्टिङ गर्नको लागि सस्तो सस्तोमा सस्तो चिजबाट गर्दा पनि हुन्छ, केही जरुरत छैन कि एकदमै महँगो लिएर हामीले ब्लगिङ स्टार्ट गर्ने। आफ्नो जति बजेट छ होइन, त्यो हिसाबले ब्लगिङ सुरु गर्न सक्नुहुन्छ। So let's go open it. So bag यहाँ छ, देख्न सक्नुहुन्छ। मैले कहीँबाट पनि ओपन गरेको छैन यसलाई होइन, पुरा प्याक छ योहरू, यो देख्नुहुन्छ पुरा प्याक छ, यहाँबाट कहीँबाट पनि ओपन गरेको छैन मैले होइन। So I'm going to open it now. So पहिला म यहाँबाट काट्छु। ब्याग ओपन भइसक्यो होइन। यसमा सबैभन्दा पहिला हामीले यो मेरो ख्यालमा हेलमेट हो, बाइकको हेलमेट होइन। बहुत राम्रो प्याक गरेर पठाएको छ हेलमेटलाई, किनकि नटुटोस् भनेर होइन। पुरा एकदम हावा भरेको चिजमा हालेछ होइन, तपाईँले देख्न सक्नुहुन्छ। यो हो, यो पनि पुरा ब्यागभित्र राम्रोले मजाले हावा भरेको, यसमा पुरै हावा भरेछ होइन, मजाले हावा भरेर प्याक गरेर यसमा हालेको रहेछ हेलमेट, नटुटोस् भनेर। सो फाइनली हामीलाई यहाँ एउटा गाइड मिल्छ होइन, तपाईँलाई यहाँ गाइडहरू छ, प्याम्पलेटहरू छ, यो पढेर तपाईँले युज गर्न सक्नुहुन्छ। ओके, सो यसलाई निचे फालिदिउँ। सो अर्को मसँग बाइक छ, बाइकको हेलमेट एकदम राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ, बहुत राम्रो हेलमेट छ यो साइकलको लागि होइन। यहाँ तपाईँले आफ्नो एक्सन क्यामेरालाई माउन्ट गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ यसो गरेर दिएछ। और यसको सेटिङ यहाँ दिएछ होइन, यहाँ दिएछ। म यसलाई खोलेर देखाउँछु। यहाँ एक्स्ट्रा दिएछ होइन, यो तपाईँलाई यहाँ लगाउने हो यस्तो गरेर है, छायाको लागि यो लगाउने यस्तो गरेर क्या। यो अलग्गै छुट्टै दिएर रहेछ, यसको स्क्रु यहाँ छ होला सायद मेरो ख्यालमा होइन, यसलाई छुट्टै दिएछ। यो यहाँ माउन्ट गर्ने हो, तपाईँले यहाँ स्क्रुको सेक्सन देख्न सक्नुहुन्छ, स्क्रु छ यहाँ दुई साइडमा, यसलाई यहाँ टाइट गरेर लगाउने हो यो खास। सो यी मजाले पस्छ होइन। यहाँ तपाईँले एक्सन क्यामेरा लगाउन सक्नुहुन्छ होइन। यहाँ भित्रबाट क्याप पनि लगाउँछ, यो हल्का ढिला रहेछ, यसभित्र क्याप पनि लगाउँछ होइन। सानो क्याप लगाएर क्याप माथिबाट लगाउने हो। एडजस्टेबल छ होइन, तपाईँले यहाँबाट आफ्नो टोपीलाई एडजस्ट गर्न सक्नुहुन्छ, यहाँबाट तपाईँले यो टाइट गर्न सक्नुहुन्छ होइन। यो टाइट गर्ने सिस्टम छ यहाँ, यसलाई घुमाएपछि अटोमेटिकली टाइट एडजस्ट हुन्छ, टाउको अनुसार एडजस्ट हुन्छ होइन। दुईवटा स्क्रु दिएछ तपाईँको त्यो क्यापको अगाडि जो तपाईँको घामलाई रोक्ने, अनि यो तपाईँको एक्सन क्यामेराको जो टाउको माथि लगाउने होइन। सेकेन्ड मैले यो अर्डर गरेको थिएँ ट्राउजर। ट्राउजर यस्तो खालको छ, देख्न सक्नुहुन्छ, एकदम राम्रो छ ट्राउजर, नाइस नाइस छ। तपाईँको धेरै महँगो पनि थिएन यो होइन, 25-30 रियालको थियो यो। कपडा राम्रो छ, नाइस वान। के पानी पनि काटिदिन्छ होइन, नाइस वान। यो एमटिबीको टी सर्ट जो साइकल चलाउँदा लाउनको लागि मैले जो अर्डर गरेको थिएँ, यो देख्न सक्नुहुन्छ तपाईँले। एमटिबीको लगाएर तपाईँले यहाँ कतारमा एक त गर्मी धेरै हुन्छ, त्यसको अनुसार ठिकै छ। एमटिबीको टी सर्ट राम्रो रहेछ, साइकल चलाउँदा लाउने, हल्का खुल्ला छ, हावासावा जाने। मैले लार्ज अर्डर गरेको थिएँ, लार्ज त्यो लार्जै रहेछ, ठिकै रहेछ होइन। यति त चाहिन्छ एमटिबीको। यहाँ एमटिबी लेखिरहेको छ, मैले के मोबाइल उल्टा गरेर भिडियो बनाइरहेको छु होइन, त्यसले त्यहाँ पनि लेखेको उल्टा आहा जाने एमटिबीको हो क्या, दामी रहेछ। जस्तो मैले अर्डर गरेको थिएँ त्यही हिसाबको रहेछ, not bad, मलाई मन पऱ्यो यो होइन। अनि यो थियो साइकलको टायरमा लगाउने होइन, साइनिङ स्टिकर हो यो। रातिको टाइममा यसले साइनिङ गर्छ होइन। तपाईँ राति ब्लगिङ गर्नुहुन्छ या होइन कहीँ पनि राति जान परेपछि टायरमा या कहीँ पनि लगाउन सक्नुहुन्छ तपाईँले यो। यसले राति तपाईँलाई पुरा साइनिङ गराइदिन्छ क्या अँध्यारोमा होइन, बहुत साइनिङ गर्छ। मैले यो लिएको थिएँ किनकि राति अब बाइसाइकलको अगाडि साइड उइटमा लाइटिङ हुँदैन होइन, त्यस्तै यो स्टिकर यति सेफ्टी हुन्छ नि तपाईँको लागि, टायरमा लगाइदिनु अनि साइकलको पछाडिको मुडगार्डमा लगाइदिनु। त्यहाँ त मुडगार्डको पछाडि तपाईँले लाइट पनि लगाउन सक्नुहुन्छ सानो होइन, तर यसले पनि धेरै काम गर्छ क्या। सो यो हो हाम्रो साइकलमा लगाउने वाटरप्रुफ केस। साइकलको किट्सहरू राख्न सक्नुहुन्छ, पङ्चर सम्चर हुँदाखेरि त्यसलाई ठिक गर्ने होइन। त कस्तो छ त्यो पनि हेरौँ होइन। 5वटा चिज अर्डर गरेको थिएँ सस्तोमा र 5वटा चिज यहाँ आइसकेको छ। मैले एउटा त लगाइसकेँ, हेलमेट देखाइसकेँ, ट्राउजर देखाइसकेँ होइन, अरू सब कुरो देखाइसकेँ, मैले स्टिकर देखाइसकेँ। सो फाइनली यही छ अब। त्यो यो हो मैले त्यो अर्डर गरेको होइन, यहाँ छ, यो तपाईँले हेर्नु देख्न सक्नुहुन्छ। यो साइकलमा लाउँछ होइन, यसमा दुईवटा ब्याग छ, यता पनि छ यता पनि छ होइन। यसमा तपाईँले सानो सानो किट्स साइकलको राख्न सक्नुहुन्छ पङ्चर ठिक गर्नको लागि होइन। अगर लङ टुर अलि 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा साइकल चलाउँदाखेरि यस्तो चिज धेरै जरुरी हुन्छ होइन। जो तपाईँले यसमा साइकलको किट्सहरू राख्न सक्नुहुन्छ पङ्चर ठिक गर्ने। साथमा तपाईँले वाटर केस ब्याग पनि छ, यसमा साइकलको यो मोबाइललाई होइन, मोबाइललाई यसभित्र हालेर पानी पर्दा होइन, यो वाटरप्रुफ हो, यसमा पानी जाँदैन। यसमा गएर नेभिगेसन अन गरेर तपाईँले चलाउन सक्नुहुन्छ होइन। यो यहाँ छ, जिपर छ, यहाँ देख्नुहुन्छ जिपर छ, यसको यहाँ पनि जिपर छ, यहाँ स्टिकी हुन्छ, यसो गरेर ए स्टिकी हुन्छ यहाँ तपाईँले देख्नु सक्नुहुन्छ। यसो गरेर तपाईँले यहाँ स्टिकी गरेर साइकलमा तपाईँले साइकलको अगाडिको जो ट्युब हुन्छ नि, यो तपाईँको ह्यान्डलको साइडमा त्यहाँ तपाईँले यसो गरेर लगाउने हो क्या यसलाई, बुझ्नुभयो त? यसो गरेर साइकलको अगाडि लगाउने। तपाईँले यहाँ चेन सेन दिएको छ, बहुत राम्रो ब्याग रहेछ यो। मैले जस्तो एक्सपेक्टिङ गरेको थिएँ होइन, त्यही अनुसारको यो आयो होइन। अनि यहाँ तपाईँको चार्जिङ सिस्टम पनि दिएछ होइन, युएसबी चार्जर दिएछ। र तपाईँले यसो गरेर चेन खोलेर यहाँबाट चेन खोलेर यहाँ मोबाइललाई हाल्ने होइन, यहाँ मोबाइललाई हाल्ने, मोबाइललाई हालेर यसलाई बन्द गर्न सक्नुहुन्छ। यहाँबाट यो निकालिदिनु, त्यहाँबाट यहाँबाट मोबाइललाई हालेर भित्र जिपर छ, जिपरलाई होइन म यहाँ खोलेर देखाइदिन्छु। यो त तपाईँले देख्नुभयो होला होइन, साइकलमा माउन्ट गर्ने। प्लस यो छ यहाँ भित्र जिपर दिएछ, यसमा मोबाइल हालेर होइन, यसमा मोबाइल हालेर त्यहाँबाट यसलाई बन्द गर्न सक्नुहुन्छ। त्यहाँबाट यसलाई लक गरिदिएपछि यो फुल्ली वाटरप्रुफ भयो क्या अहिले, ए फुल्ली वाटरप्रुफ भयो। यसलाई यसरी राख्न सकिन्छ। र यसको दुईवटाको सिस्टम यहाँ यसरी आउँछ होइन। यो हो तपाईँको साइकलमा लाग्ने क्या, यस्तो गरेर यहाँ किट्सहरू राख्न सक्नुहुन्छ दुवै साइडमा होइन। मजाको चेन छ, स्पेस पनि मजाको छ होइन। चार्जर सार्जर सब राख्न सक्नुहुन्छ, हेर्नुहोस् मजाको स्पेस छ यसमा। तपाईँलाई मैले थोरै पैसामा होइन, सानै पैसामा तपाईँले आफ्नो ब्लगिङ स्टार्ट गर्न सक्नुहुन्छ र साइकल जस्तो चिजहरू हुन्छ होइन, रोडमा हिँड्दाखेरि पम्चर हुनसक्छ, पम्चर हुने सम्भावना धेरै हुन्छ होइन। सो किट्सहरू हमेसा साथमा लिएर हिँड्नु होइन, पम्चरको सामानहरू साथमा लिएर हिँड्नु। सानो सानो जो तपाईँले पम्चर त आफै पनि ठिक गर्न सकिन्छ होइन, सानो सानो पम्प हुन्छ त्यो पनि साइकलमा कोही तपाईँले स्टिक गरेर लान सक्नुहुन्छ, कोही पम्चर भएपछि हावा हालेर त्यसलाई पम्चर ठिक गरेर तपाईँले चलाउन सक्नुहुन्छ होइन। जहाँ पायो त्यही त तपाईँले साइकल रिपेयरिङ गर्ने ठाउँ मिल्दैन होइन। सो त्यस्तो सानो सानो गियर जो हुन्छ नि साइकल ठिक गर्ने, सो आफै राख्नुपर्ने हुन्छ क्या। सो that's all, यति थियो सामान मसँग होइन, जो मैले 5वटा अर्डर गरेको थिएँ। टी सर्ट, हेलमेट, ब्याग होइन, किड्स ब्यागहरू, साइनिङ स्टिकरहरू भयो, अनि ट्राउजर भयो, त्यो सबै तपाईँको सामने रिभ्यू गरिदिएँ। और यही यो टी सर्ट एमटिबीको। So I'm just waiting for my cycle. Cycle लिने बित्तिकै त्यसलाई पनि मैले हल्का भिडियो बनाउँछु र साइकललाई पनि रिभ्यू गर्छु, और साथै साथ मैले त्यसको भिडियो पनि हल्का बनाएर हालिदिन सुरु गर्छु। त्यहाँबाट हामीले जहाँ छौँ त्यहीँको भिडियो सुरु गरौँला हेर्नको लागि। ओके, सो साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट्स बक्समा कमेन्ट्स गरिदिनु होला र च्यानलमा नयाँ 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 हुनुहुन्छ सबै च्यानललाई सब्सक्राइब गरेर सेयर गर्न नबिर्सिनु होला, साथसाथ भिडियोलाई लाइक पनि दिनु होला मन पऱ्यो भने। आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट ब्लगमा। तबसम्मको लागि टेक केयर, गुड बाई।